आजभोलि आशिका दिदी चाहिँ कता हराइछिन्, एकदम गुमनाम जस्तो लाग्छ। हिजो हुन त बन्सारे डाँडातिर गएर झिँगा खेदाउँदै गरेको जस्तो मलाई लागिरथ्यो। यिनी त गरिबको दुःख पीडा देख्नै सक्दिनथिन्, बिल्कुल देख्नै सक्दिनथिन्। अलिकति कसैलाई दुःख पर्यो भने पनि गोहीका आँसु झार्दै कुदेको मैले पहिले पहिले धेरै देखेको थिएँ। जतिखेर यिनी अभियन्ता थिइन्, बाफ्रे यिनको त्यतिखेरको त्यो लेग्रो तनाइ, त्यतिखेरको यिनको त्यो पीडा बोध गराई होइन, त्यतिखेरको त्यो यिनले आँसु झारेको देख्दाखेरि अचम्म लाग्थ्यो, यिनी कति समाजसेवी होलान्, कति महान होलिन् जस्तो लाग्थ्यो होइन। तर अहिले तिमीहरूकै सरकारले चाहिँ पीडामाथि पीडा थपिदिरहेको छ, यति दुःख दिइरहेको छ, यति पीडा थपिदिरहेको छ। तर यतिखेर त तिमी काहीँ चाहीँ चुइँ केही पनि बोल्दिनौ त। ती सुकुम्बासीहरू कति पीडामा होलान्, कहाँ लगेर राखिएको छ, कस्तो अवस्थामा राखिएको छ, केही बोल्दिनौ त। अहिले जहाँ लगेर तिमीहरूको सरकारले तिनीहरूलाई राखेको छ त्यहाँ कति पीडामा बसेका होलान्, त कस्तो अवस्थामा तिनीहरू बसेका होलान्, त्यहाँको बारेमा त केही पनि देखाउँदिनौ त तिमी। नभए अरू बेला त आँखामा लगाउने चस्मामा शुद्ध क्यामेरा जडान गरेर कस्तो कस्तो ठाउँको भिडियोहरू खिचेर देखाउँथ्यौ तिमी। अहिले त के भयो तिमीलाई, कता हरायौ तिमी? कि तिनीहरूलाई त्यहाँ चाहिँ एकदम भिआइपी सुविधा दिएर, भिआइपी खाना खुवाएर, भिआइपी बस्ने ठाउँ दिएर राखिएको छ त्यहाँ होल्डिङ सेन्टरभित्र। कुनै पनि पत्रकारहरूलाई पनि छिर्न दिँदैन। बाइचान्स कसैले केही अलिकति त्यहाँको केही फोटोहरू भिडियोहरू बनायो भने पनि पुलिसहरूले खोजी खोजी त्यसलाई डिलिट गर्छ अरे। यस्तै समाचारहरू आइरहेका छन् बाहिर। अरूले त त्यस्तो छाप्ने हिम्मत गरेनछन्, त्यहाँ गएर सोध्ने हिम्मत गरेनछन्। व्हाइट खबर भन्ने एउटा रहेछ, त्यसले चाहिँ जे होस् त्यहाँ गएर खिच्न खोजेको रहेछ, त्यहाँको दृश्यहरू देखाउन खोजेको रहेछ, तर त्यहाँ पुलिसहरूले यो माथिको आदेश भन्दै उनीहरूलाई त्यहाँ छिर्न दिएनछन्। अनि बाइचान्स कसैले त्यस्तो खिचिहाले भने पनि त्यहाँ पुलिसहरूले पक्रेर फोटो भिडियोहरू सब डिलिट गरिदिँदा रहेछन्। अनि तिमी त महान मान्छे हौ, त्यस्तोमा त खिच्न पनि एकदम सिपालु मान्छे है, कस्तो कस्तो ठाउँमा कसरी कसरी सुट गर्नुपर्छ, कसरी कसरी खिच्नुपर्छ भनेर एकदम जान्ने मान्छे। तर तिमी त कहाँ हरायौ दिदी, अहिले त केही बोल्दिनौ त कतै। तिमी त महान समाजसेवी मान्छे, यस्ता गरिब दुखीहरूको पीडा त देख्नै नसक्ने, तिम्रा आँखाबाट आँसु त झरी नै हाल्ने। अनि अहिले त खोइ त कहीँ कतै यस विषयमा त फिटिकै अलिकति पनि बोलेको देखिँदैन त, कहाँ हरायौ दिदी? कि तिमी गुमनाम भइसक्यौ अब, तिम्रो कुनै अस्तित्व रहेन, केही पनि छैन तिम्रो अब?